विदेशबाट आउँदा नेपालको भन्सारमा सुनका गहना, मोबाइल र टेलिभिजनको विषयमा कस्तो भन्सार शुल्क लाग्छ, कस्तो नियम छ भनेर मैले अगाडिको भिडियोमा सेयर गरेँ। त्यो भिडियो रबिन पौडेल युट्युब च्यानलमा पनि छ। त्यो भिडियोमा धेरैजना साथीहरूले प्रश्न गर्नुभयो, म भिजिट भिसामा गएकोले के के ल्याउनु पाउँछु, मैले अरू सामान के के ल्याउनु पाउँछु, मैले नेपालबाट लगाएर गएको गहना फिर्ता आउँदाखेरि के नियम छ भन्ने खालको कुराहरू गर्नुभयो। त्यसै गरी अन्य एसेसरिजको विषयमा के कुरा छ भन्नुभयो। यो सबैको विषयमा चाहिँ हामीले फरक भिडियो बनाउला। मैले यहाँनिर के भन्न खोजेँ भन्दा तपाईँले नेपालबाट लगेको फोन अथवा नेपालबाटै लगाएर गएको सुन हो भने त्यो विदेशमा लिएको होइन भन्ने एउटा इभिडेन्स चाहिँ हुनुपर्छ तपाईँसँग। धेरैजना साथीहरूलाई के प्रब्लम हुन्छ भन्दाखेरि यताबाट सुन मजासँग लिएर जानुभयो अनि उताबाट फर्किँदाखेरि एयरपोर्टमा चाहिँ के सोध्छ त्यहाँ बस्ने अधिकारीले, तपाईँले विदेशबाटै किनेर ल्याएको भनेर सोध्छ। तपाईँसँग त्यो किनेको प्रमाण भएन भने त्यसले पनि झमेलामा पार्न सक्छ। र अर्को कुरा चाहिँ म दुबईबाट आउँदाखेरिको एउटा घटना थियो है। त्यहाँ चाहिँ के थियो भन्दाखेरि एउटा सामान्य चिज ल्याइयो हामीले होइन, अनि मैले त्यहाँ अरू पनि देखेँ थाइल्यान्डबाट घुम्न गएर आएको मान्छे होइन, घुम्न गएर भिजिट भिसामा गएर आएको मान्छेलाई मान्छे हेरेर कुरा गर्छ त्यहाँको कर्मचारीले, भन्सारको कर्मचारीले। र एज you know नेपालको कर्मचारीहरूको बोल्ने शैली, उहाँहरूले गर्ने व्यवहार कस्तो हुन्छ त्यो मैले तपाईँलाई भनिरहनु पर्दैन है। अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि भन्सारले एउटा स्पेसिफिक तोकेको नियम त छँदैछ, त्यसभन्दा पनि के लिबर्टी दिँदो रहेछ। जस्तै एउटा सामान थाइल्यान्डबाट आउँदाखेरि एकजना दिदीले लिएर आउनुभयो, आउँदाखेरि त्यो थाइल्यान्डको स्पेसिफिक कुवासाको बिल थिएन। बिल नभएको केसमा चाहिँ के गरिदिन्छ भन्सारको कर्मचारीले, इन्टरनेटमा हेर्छ र उसले आफ्नो शुल्क तोक्छ। तपाईँको सामानको चाहिँ नेपाली जस्तै 6000 हो भनेर उसले तोक्यो भने उसको बोली भनेको फकिर कि लकिर भन्ने जस्तो उसको बोली नै त्यही हो, 6000 को कति ट्याक्स पर्ने हो तिर्नु पर्यो। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपा सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। कहिलेकाहीँ सामान 600 रुपियाँको हुन्छ तर भन्सारको कर्मचारीले तपाईँको सामान 6000को भन्यो भने अनि त्यही हुनु पर्यो। यति धेरै समस्याहरू छ होइन। केही दिन अगाडि चाहिँ मैले एउटा भिडियो पनि देखेको थिएँ, एकजना डाक्टर साहबको के भएछ, उहाँको चाँदीको गहना एयरपोर्टमा चाहिँ चेकिङ गर्ने क्रममा चाहिँ एकदमै ह्यारेस गरिएछ। उहाँले चाहिँ भिडियोबाट भन्नुभएको थियो, कोरेर हेरेर होइन, दुःख दिएर। दुःख दिने चाहिँ एकदम म्याक्सिमम हुन्छ। तपाईँ भिजिटमा जानुभएको छ भने त्यही अनुसारले हुन्छ, तपाईँको पर्सनालिटी हेरेर व्यवहार गरिन्छ, यो चिजहरू चाहिँ हुन्छ। सो नियम चाहिँ के छ, नियममा चाहिँ पालना गरौँ। तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने गहना साना नलाइकन जानुहोस् बरु होइन, मेरो सल्लाह है। नत्र फर्किँदाखेरि मान्छेहरू व्यवहार गर्ने भइसकेपछि गाह्रो हुन्छ। अनि अर्को केस के हुन्छ, कहिलेकाहीँ लो बिलिङमा ल्याउँछन् व्यापारीहरूले होइन, 600को सामान 300 बिलमा छ। तपाईँले जस्तै थाइल्यान्ड जानुभयो, घुम्नुभयो, के सामान किन्नुभयो, अनि सामान किनेर आउँदाखेरि चाहिँ भन्सारमा तपाईँलाई एयरपोर्टमा रोक्यो, रोकेर तपाईँले बिल देखाउनु भयो, बिल देखाउँदाखेरि उसले तपाईँले लो बिलिङ गरिस्, यो लो बिलिङ हुँदैन भने उहाँहरूले फेरि अनि इन्टरनेटमा हेर्नुहुन्छ, इन्टरनेटमा त एडिडासकै एउटा झोला छ, एउटा जुत्ता छ, एडिडासको ओरिजिनल जुत्तालाई 60,000 पनि पर्छ, 10,000 पनि पर्छ, कपीवाला आइटमहरू 600-700 पनि पाइन्छ। एडिडासको आइटम 60,000 पर्छ भनेर तपाईँ अनलाइनमा चेक गरेर त्यही अनुसार भन्सार शुल्क तिर्न त सक्दैन मान्छेले, अनि त्यहीँ जफत गर्छ, त्यहीँ छोडिदिन्छ धेरै जसो केसमा यस्तो हुन्छ। त्यो सो नेपालको भन्सारको केसमा चाहिँ यही नियम छ। यस्तै हो भन्नुभन्दा पनि जे होस् मैले भनेको भिडियोको नियम त नियमै हो होइन। त्यसको अलावा चाहिँ तपाईँलाई थोरै लिबर्टी मिल्ला, मलाई चाहिँ 3टा फोनसम्म त देला नि होइन, म ल्यापटप झोलामा 2टा हालेर आउँछु, त्यस्तो चाहिँ मिल्दैन। फेरि पक्रिहाल्यो भने चाहिँ गाह्रो पर्न सक्छ। अब चेक त्यही हिसाबले भएन, तपाईँ फुत्केर निस्किनु भयो भने त त्यो फेरि म फुत्केर निस्केँ हो भन्ने गर्वको कुरा भयो तपाईँको लागि चाहिँ, तर त्यो नियमले भेट्न नसकेको ठाउँ हो। कोही कोही साथीहरूको चाहिँ लगेजमा राखेको फोन लिएर निस्किनुहुन्छ, चेक भएन भने हो, नत्र लगेज स्क्यान गर्ने क्रममा चाहिँ फोन भनेर त डिभाइस थाहा हुन्छ, अनि उनीहरूले लगेज खोलेर हेर्छ, झोलामा भएको फोनको कर तिर्नु पर्यो कि त जफत हुन्छ। र आइफोनको केसमा कस्तो रुल्स बनाइदिएको छ भन्दा आइफोन हो भने चाहिँ त्यो अनुसारको कर तिर्नु पर्यो कि आइफोन भनिदिएको छ क्या। अब used iPhone, brand new iPhone, कहिले बने आइफोन, त्यो केही पनि क्लच छैन। आइफोन भनिसकेपछि 2017को आइफोन र 2024को आइफोनको लागि एउटै भन्सार शुल्क तिर्नुपर्छ। त्यहाँ लिबर्टी दिएको छ क्या त्यहाँको कर्मचारीलाई, उसको मुड राम्रो रहेछ, ह्याप्पी रहेछ, अलिक कन्भिन्सिङ खालको रहेछ, सर मेरो पुरानो आइफोन हो अलिक मिलाएर गरिदिनुहोस् न भन्यो भने गरिदिएला, होइन भने पुरानो होस् कि नयाँ होस् यति तिर भनेपछि तिर, यस्तो खालको हुन्छ। यो सबै चिजहरू यस्तै छ। Thank you so much for watching, keep loving, keep supporting. नमस्ते।